राप्रपाको कार्य सम्पादन समिति बैठक आज बस्दै राष्ट्रपतिबारे निर्णय लिने। राष्ट्रपति निर्वाचनको मतपत्रमा उम्मेद्वारको फोटो, राजनीतिसँग उधम यात्रा, महिलामाथि हुने विभेद र हिंसा विरुद्ध नारी जागरण आजको आवश्यकता, शेरबहादुर देउवा। सूर्य थापाको कडा टिप्पणी, सबै काङ्ग्रेस शेरबहादुर देउवा जस्तो लबर जस्तो र लाचित हुँदा रहन्छन् नि। प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा रिट दर्तापछि यसो भन्यो मानव अधिकारले झस्किए प्रचण्ड। सर्वोच्च अदालतको आदेशलाई लिएर राजनीतिक दलले जारी गरेको विज्ञप्तिप्रति सर्वोच्च बारको गम्भीर आपत्ति। के प्रचण्ड अब जेलै जान तयार भएका हुन् त? गठबन्धनमा थप दललाई समावेश गरिने प्रचण्डको तयारी के छ त सम्भव? अब 10 दलीय गठबन्धन हुन्छ। रवि लामिछाने नागरिकता विवाद पूर्णपाठ सार्वजनिक, सरकारमा जाने तयारीमा रवि लामिछाने। गौरवमय इतिहास बोकेको विद्यार्थी राजनीतिमा पछिल्लो समय बन्दैछ अराजक जत्था। राष्ट्रपति निर्वाचनलाई लिएर आठ दलीय सत्तारूढ गठबन्धनको बैठक बालुवाटारमा बस्दै सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी कानुन बन्ने समस्या, 8 वर्षदेखि थन्किएका पीडितका उजुरी, द्वन्द्वकालीन घटनाका विरुद्ध माओवादी निकट 8 दलको मोर्चाबन्दी। सङ्क्रमणकालीन न्याय, प्रधानमन्त्री प्रचण्डलाई आफ्नै विलम्बले निम्ताएको तनाव, अब जेल जाने पक्का देखिएपछि छटपटिए माओवादीका नेताहरू। एमालेमा रहेका पूर्व माओवादीका नेता भन्छन्, युद्धकालीन मुद्दा अदालतले हेर्न थाले द्वन्द्व फेरि बल्झिन्छ। जनयुद्धकालीन मुद्दालाई नियमित अदालतले हेरे अर्को हिंसा नहोला भन्न सकिँदैन, मन्त्री नारायणकाजी श्रेष्ठ। द्वन्द्वकालका मुद्दाको समाधान सङ्क्रमणकालीन न्यायकै पद्धतिबाट हुनुपर्छ, रमेश लेखकको पनि प्रतिक्रिया। आज नारी दिवसमा एभरेस्ट अस्पतालले निशुल्क शिविर आयोजना गर्ने। बोलेरो दुर्घटनामा 19 जना गम्भीर घाइते। दार्चुलामा जीप खस्दा एक भारतीयको मृत्यु, 3 जना पिथौरागढ रेफर। सभामुख देवराज घिमिरे शुक्रबार बहराइन जाने तयारी। नहरमा डुबेर 2 बालकको मृत्यु। बङ्गलादेशमा विस्फोट हुँदा 16 जनाको मृत्यु, 120 जना भन्दा बढी घाइते। जनकपुरधाममा प्रमुख शाह महामूर्ख, ऋषि धमला पटमूर्ख। पटक पटक सत्तामा माओवादी द्वन्द्व पीडितको न्यायमा किन उपेक्षा? मुस्ताङमा विश्वविद्यालय खोल्न स्वीकृति नदिएको प्रचण्डको स्पष्टीकरण। रविको मुद्दामा फैसलाको पूर्णपाठ सार्वजनिक। दोहोरो पासवर्डबारे आयो यस्तो खबर। प्रचण्डलाई मुद्दा हाल्नु देशलाई द्वन्द्वमा धकेल्नु भएको बाबुराम भट्टराईको भनाई। राष्ट्रपति निर्वाचनको हिजोदेखि मौन अवधि, अब राष्ट्रपतिमा दलीय निर्णय सार्वजनिक गर्न नपाइने। पार्टीका नेता र सरकारले अदालतलाई धम्काउनु शहीदको अपमान हुन्छ, ज्ञानेन्द्र शाहीको भनाई। र जेलबाट मुक्त भएका नायक तथा अभिनेता पल शाहले खेल्न थाले म्युजिक भिडियो र फिल्म। पहिलो फिल्म र म्युजिक भिडियो कुन आउँदैछ यसबारे जानकारी। प्रचण्ड विरुद्धको रिट दर्ता गर्न सर्वोच्च पुगे अधिवक्ता आर्यन प्रचण्ड तनावमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि हरेक अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रो समाचारहरू तपाईँहरूलाई कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सर्वोच्च अदालतले द्वन्द्वकालमा पीडित परिवारलाई मुद्दा दर्ता गर्न आदेश दिएसँगै माओवादी विरुद्धमा तरङ्ग पैदा गराएको छ। सर्वोच्चको आदेशले रिट दर्ता भएसँगै छिन्नभिन्न भएका माओवादी घटकहरू एउटै कित्तामा उभिन थालेका छन्। हिजो मंगलबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा माओवादीबाट फुटेर गएका 8 दल भेला भएका थिए भने उनीहरूले शान्ति सम्झौता र परिवर्तन विरुद्ध हुने गतिविधिको प्रतिवाद गर्ने एकमत निर्णय गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको हैसियतमा द्वन्द्वकालीन मुद्दालाई चाँडै टुङ्गोमा पुर्याउन सरकारसँग जोरदार माग गर्ने पत्रमा हस्ताक्षर गरेका छन्। प्रचण्डको समेत हस्ताक्षर रहेको आठ दलको विज्ञप्तिमा उक्त कुरा लेखिएको छ। शान्ति प्रक्रियामा बाँकी कामलाई टुङ्गो लगाउन आवश्यक कानुनी एवं संस्थागत व्यवस्थापनको लागि तत्काल पहल गर्न सरकारसँग जोरदार माग गर्दछौँ। विज्ञप्तिमा शान्ति प्रक्रियामा बाँकी काम टुङ्गो लगाउन आवश्यक कानुनी एवं संस्थागत व्यवस्थाका लागि तत्कालीन पहल गर्ने भन्नुपर्नेमा सरकारको नेतृत्व गरिरहेका व्यक्तिले नै सरकारसँग जोरदार माग गर्दछौँ भन्नु लज्जास्पद विषय भएको टिप्पणी हुन थालेको छ। उनीहरू द्वन्द्वकालको मुद्दा अदालती प्रक्रियामा गए लगतै यस किताबमा उभिन थालेका हुन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाबाबुराम भट्टराईले द्वन्द्वकालीन मुद्दाको विषयलाई लिएर प्रधानमन्त्री प्रचण्डमाथि अदालतमा मुद्दा हालेर देशलाई फेरि द्वन्द्वमा रुमल्याइराख्ने गम्भीर षड्यन्त्र भएको आरोप लगाएका छन्। राजधानीमा भएको एक कार्यक्रममा बोल्दै उनले निहित स्वार्थ भएका व्यक्तिहरूले मुद्दा गिजोलेर द्वन्द्वको खेती गर्न खोजेको बताएका हुन्। द्वन्द्वकालीन मुद्दाहरूको निरूपण गर्न र द्वन्द्व पीडितहरूलाई परिपूरण दिन आयोगको व्यवस्था गरिएको थियो। शान्ति प्रक्रियाका हस्ताक्षरकर्तालाई एउटा सामान्य निहुँ बनाएर गिरफ्तार गरेर मुद्दा चलाउन सक्ने अदालतले प्रक्रिया अगाडि बढ्नु अत्यन्त गम्भीर प्रकृतिको विषय छ। सत्य निरूपण तथा मेलमिलाप आयोगले हेर्नुपर्ने मुद्दाहरू नियमित अदालतले लिएर जानु यो अत्यन्तै गम्भीर विषय हो, उनको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अमेरिकी नागरिकताका हैसियतमा नेपालमा रहेकै बेला झुटा विवरण दिई राहदानी लिएको विषयमा छानबिन भइरहेको र त्यसको निरूपण राहदानी कानुन अनुसार हुने सर्वोच्च अदालतले जनाएको छ। स्वतः निष्क्रिय भएको नेपाली नागरिकता पेश गरी लामिछाने प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेको भन्दै योग्यताको प्रश्न उठाएर दायर रिटमाथि फैसला गर्ने क्रममा सर्वोच्चले राहदानीको प्रसङ्ग पनि उल्लेख गरेको हो। सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको संवैधानिक इजलासले गत माघ 13 गते लामिछानेले प्रयोग गरेको नागरिकता अवैध ठहर गरेको थियो। त्यही फैसलाको पूर्णपाठ मंगलबार सार्वजनिक भएको हो। रवि लामिछानेले सन् 2014मा संयुक्त राज्य अमेरिकाको नागरिकता ग्रहण गरेपछि सो नागरिकता कायम हुँदैको अवस्थामा स्वतः कायम नरहेको साबिकको नेपाली नागरिकताको प्रमाणपत्रका आधारमा सन् 2015मा नेपाली राहदानी लिएको सन्दर्भ पनि रिट निवेदन, लिखित जवाब तथा विद्वान अधिवक्ताहरूले गर्नुभएको बहस जिकिरका क्रममा प्रस्तुत हुन आएको देखियो। फैसलामा उक्त कुरा भनिएको छ। यो विषय तत्काल प्रचलित राहदानी ऐन 2024 र हाल प्रचलित राहदानी ऐन 2076मा व्यवस्थित झुटा विवरण 2 राजधानी वा यात्रा अनुमति पत्र लिएको सम्बन्धी प्रावधानका सन्दर्भमा प्रचलित कानुन बमोजिम निरूपण गरिनुपर्ने विषय देखिएको र गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय काठमाडौँमा समेत प्रत्यर्थीकोहरूको लिखित जवाबबाट राहदानीको विषय छानबिन भइरहेको भन्ने तथ्य समेत खुल्न आएको पाइयो। सो छानबिनका सन्दर्भमा राहदानी सम्बन्धी विषयको निरूपण हुन सक्ने नै हुन्छ। लामिछानेले स्वतः निष्क्रिय भएको नेपाली नागरिकता पेश गरेर नेपालबाट राहदानी पनि लिएका थिए, तर प्रतिनिधि सभा सदस्य पदमा उम्मेद्वार भएको विषयमा मात्रै मुद्दा परेकाले राहदानीका विषयमा थप व्याख्या गर्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य सम्पादन समिति बैठक आज बस्दैछ। पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा बुधबार दिउँसो 1 बजे केन्द्रीय कार्य सम्पादन समिति बैठक बस्ने प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। राष्ट्रपति निर्वाचनमा के गर्ने भन्ने बारे अध्यक्ष लिग्देलले कार्य सम्पादन समिति बैठकमा नेताहरूको धारणा लिने तयारी गरेका छन्। राप्रपामा राष्ट्रपति चुनावमा मतदान गर्नुपर्ने र मतदान गर्न नहुने भन्नेमा नेताहरू विभाजित भएका छन्। आफूहरू राजावादी भएकाले राष्ट्रपति निर्वाचनमा भाग लिन नहुने तर्क समेत केही नेताले उठाउने गरेका छन्। राप्रपा राष्ट्रपतिका दुई उम्मेद्वारमध्ये कसैको पनि प्रस्तावक र समर्थन भने बसेको छैन। गत फागुन 13 गते राष्ट्रपतिका दुई उम्मेद्वारको मनोनयन दर्ता गरेका थिए। राष्ट्रपतिका उम्मेद्वारहरू नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल र नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङले राप्रपा कार्यालयमा पुगेर आफूलाई सहयोग गर्न आग्रह गरेका छन्। त्यो बेला राप्रपाले बैठक बस्ने र निर्णय लिने जवाब उनीहरूलाई दिएको थियो। बिहिबार फागुन 25 गते यानि कि भोलि राष्ट्रपति निर्वाचनका लागि मतदान हुँदैछ। मतदान हुनुभन्दा एक दिन पहिले राष्ट्रपति चुनावबारे निर्णय लिन राप्रपाले बैठक राखेको हो।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दण्डकालीन मुद्दालाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गरी कारवाही गर्न आदेश माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएकै दिन मंगलबार राष्ट्रिय मानव अधिकार आयोगले संक्रमणकालीन न्यायका सम्बन्धमा विज्ञप्ति जारी गरेको छ। आयोगले संक्रमणकालीन न्यायलाई छिटो निष्कर्षमा पुर्याउन सरकार र सम्बद्ध सबै पक्षलाई आग्रह गर्दै विज्ञप्ति निकालेको हो। संक्रमणकालीन न्याय सम्बन्धमा सर्वोच्च अदालतको आदेश आयोगले विगतमा दिएका सुझाव र अन्तर्राष्ट्रिय मान्यता बमोजिम हुने गरी संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन गर्न र यथाशीघ्र आयोग गठन गरी यस विषयलाई छिटो टुङ्गोमा पुर्याउन आयोगले आग्रह गरेको छ। आयोगका प्रवक्ता डा टीकाराम पोखरेलले मंगलबार जारी गरेको विज्ञप्तिमा संक्रमणकालीन न्यायको विषयमा केही दिनदेखि विभिन्न कोणबाट बहस भइरहेको र यसलाई यथाशीघ्र निष्कर्षमा पुर्याउन सरकारसँग माग गरिएको बताएका छन्। केही दण्डपीडित न्यायको मागसहित सर्वोच्च अदालतमा निवेदन दर्ता गर्न गएको विषयमाथि केही राजनीतिक दलहरूले प्रश्न उठाउनेले दण्डपीडितको न्याय खोज्ने हकमा अवाञ्छित प्रभाव पर्न सक्ने देखिन्छ आयोगले भनेको छ। संक्रमणकालीन न्यायको छुट्टै विधि र प्रक्रिया भए पनि मानव अधिकार उल्लङ्घनका घटनामा न्याय प्राप्तिका लागि न्यायिक निकायमा प्रवेश गर्न पाउने पीडितहरूको हकलाई सङ्कुचित गर्नु न्यायोचित नहुने आयोगको ठहर छ। 2063 मङ्सिर 5 गते राज्य पक्ष र तत्कालीन सशस्त्र विद्रोही पक्षबीच भएको विस्तृत शान्ति सम्झौतामा संक्रमणकालीन न्यायका माध्यमबाट दण्डपीडितलाई न्याय प्रदान गर्ने भनिए पनि 16 वर्ष पुरा भइसक्दा समेत संक्रमणकालीन न्यायका कतिपय विषय टुङ्गोमा नपुग्नु चिन्ताको विषय बनेको आयोगले जनाएको छ। अधिवक्ता ज्ञानेन्द्र आर्यनले प्रधानमन्त्री प्रचण्ड विरुद्ध दिएको रिट मंगलबार दर्ता भएको हो। दण्डकालीन मुद्दामा लिएर प्रधानमन्त्री प्रचण्डलाई पक्राउ गरी आवश्यक कारवाही गर्न आदेश माग गर्दै उनी सर्वोच्च अदालत पुगेका थिए।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता एवं संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले पार्टीका नेता र सरकारले नै अदालतलाई धम्काउनु शहीदहरूको अपमान भएको टिप्पणी गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध जनयुद्धकालीन मुद्दा दर्ता गर्न र सर्वोच्चले आदेश दिएपछि पूर्व माओवादीहरू एकजुट भएर खबरदारी गरिरहेका छन्। यसै विषयतर्फ सङ्केत गर्दै शाहीले अदालतलाई निष्पक्ष रूपमा काम गर्न दिनु नै विधिको शासन र प्रजातान्त्रिक मूल्य मान्यताको पालना गर्नुभएको उल्लेख गरेका हुन्। त्यसैले कानुनी प्रक्रियामा आएका मुद्दाहरू अदालतले दर्ता गर्नु उसको कर्तव्य हो। पार्टीका नेता र सरकारले अदालतले धम्काउने काम कसरी विधिको शासन हुन सक्छ, शाहीले सामाजिक सञ्जालमा प्रश्न गर्दै लेखेका छन्। यस्ता अनैतिक क्रियाकलाप तत्काल बन्द गरियोस्, विधिको शासन चाहिन्छ भनेर नै हिजो नेपाल आमाका सपुतहरूले अकालमै ज्यान गुमाएका हुन्। त्यसैले अदालतले धम्काउनु भनेको यो राष्ट्रको लागि बलिदान दिने शहीदहरूको अपमान गर्नु हो। अदालतलाई धम्काउनलाई अब जनताले माफी नदिने उनको चेतावनी छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोहलपुरमा नहरमा डुबेर दुई बालकको मृत्यु भएको छ। कोहलपुर नगरपालिका 12 चप्पर गौडाका 15 वर्षीय मनसुन बराल र 9 वर्षीय अनिल भट्टराईको मृत्यु भएको इलाका प्रहरी कार्यालय कोहलपुरका प्रहरी नायब उपरीक्षक सुन्दर तिवारीले जानकारी दिएका छन्। बराल स्थानीय दिवज्योति बोर्डिङ स्कुल तथा भट्टराई ज्ञानज्योति स्कुलमा अध्ययनरत रहेका थिए। मङ्गलबार सिमरी नदीको बन्दा नहरमा नुहाउन गएका 5 मध्ये 2 जना डुबेको मृतकका आफन्तले प्रहरीलाई जानकारी दिएका छन्। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अन्तर्राष्ट्रिय नारी दिवसका अवसरमा आज बुधबार एभरेस्ट अस्पतालले महिला रोग सम्बन्धी निःशुल्क ओपीडी शिविर आयोजना गर्ने भएको छ। शिविरमा विशेषज्ञ चिकित्सकहरूले चेक जाँच तथा परीक्षण तथा परामर्श दिनेछन्। बिरामीलाई थप उपचार आवश्यक परेमा अस्पताल शुल्कमा 35% छुट हुने अस्पतालका प्रमुख कार्यकारी प्रशासक दीपक राज बरालले जानकारी दिएका हुन्। यो शिविर आज बुधबार दिउँसो 2 बजेदेखि 5 बजेसम्म एभरेस्ट अस्पतालमा आयोजना हुनेछ। शिविरका लागि बुधबारभित्र नाम टिपाउनु पर्नेछ। नाम टिपाएर पनि बुधबार उपस्थित हुन नसक्नेहरूले एक सातासम्म कुनै पनि दिन अस्पताल आएर परामर्श लिन सक्नेछन्। घरेलु काममा महिलाहरू अत्यधिक सक्रिय रहने गरेका छन्। त्यसैले अहिलेको समयमा उनीहरू कार्यालयको काममा समेत व्यस्त हुन्छन्। उनले भने दोहोरो चापका कारण महिलाहरूमा विभिन्न समस्याहरू देखिने गरेको छ। समस्या लुकाएर बस्न हुँदैन र त्यसको निदान तथा उपचारको बाटो खोज्नुपर्छ भन्ने सन्देश महिला दिवसको अवसर पारेर दिनका लागि हामीले यो क्याम्प आयोजना गरेका हौँ, उनले भनेका छन्।
एभरेस्ट अस्पतालले यसअघि पनि विभिन्न समयमा स्वास्थ्य शिविरहरू आयोजना गर्दै आइरहेको थियो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। व्यवसायी दुर्गा प्रसाईले ब्याङ्क तथा वित्तीय संस्थाहरू नै शत्रु भएको आरोप लगाएका छन्। काठमाडौँको माइती घरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले ब्याङ्क तथा वित्तीय संस्थाहरूले व्यवसायीहरूलाई साथ दिने भन्दा पनि शत्रुको व्यवहार गरेको भन्दै आपत्ति समेत जनाएका छन्। सर्वहारा वर्गलाई मारमा पार्ने काम गरेकाले आफूले ब्याङ्क तथा वित्तीय संस्थाहरूको विरोधमा आन्दोलन नै थाल्नु परेको उनको भनाइ छ। प्रसाईले 17 लाख परिवारको घर ब्याङ्क तथा वित्तीय संस्थाहरूले लिलामी गर्ने सूचना आफूले पाएको दावी समेत गरेका छन्। उनले भने ब्याङ्क लघुवित्त सहकारीहरूले साथ दिने होइन, शत्रुको रूपमा व्यवहार गर्ने काम गरे आफ्नै घरमा समेत बस्न नदिने अवस्थामा ब्याङ्कहरूले पुर्याएका छन्। त्यसो भएपछि आफूहरूले आन्दोलन सुरु गर्नु परेको उनको भनाइ छ। प्रसाईले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान सञ्चालन गर्ने भन्दै काठमाडौँमा आन्दोलन थालेका हुन्। त्यसक्रममा उनका समर्थकले गणतन्त्र संहिता खारेज हुनुपर्ने नारासहित प्रदर्शन गरिरहेका छन्। गणतन्त्रमा नेता धनी हुने, जनता भने ब्याङ्कको महँगो ब्याज तिर्न नसकेर आत्महत्या गर्नुपर्ने अवस्था आएकाले आफूहरू विरोधमा उत्रिनु परेको प्रसाईको तर्क छ।